धाम छौँ। भगवान विष्णु यही गण्डकी नदीमा आएर स्नान गर्नुभएको र यहीँ चाहिँ गण्डकी नदीमा भगवान विष्णु, राम, कृष्ण हुनुहुन्छ।
तल। हो, एकछिन
त्यस्तो पवित्र गण्डकी नदीमा हामी आज स्नान गरेर पुण्य लिएका छौँ।
ल ल ल ल ल, अब आउँछ, हामी यहाँ नुहाउँदैछौँ, एकछिनपछि है त।
हजुरहरू पनि आएर यस काली गण्डकी भगवान विष्णु भएको यो क्षेत्र हरिहर क्षेत्रमा आएर एकचोटि स्नान गर्न सक्नुहुन्छ। दान धर्म तप के के गर्न सक्नुहुन्छ। साथै पितृहरूको उद्धारको लागि पनि एकचोटि आएर श्राद्ध गर्नु भने पितृहरू पनि तपाईँको स्वर्गलोक पाउँछन्, मुक्ति पाउँछन्, नरकमा परेका भएन भनिन्छ। त्यस्तो क्षेत्र हो जहाँ विश्वमा कहीँ पनि नभएको एकमात्र शालिग्राम नेपालमा, त्यो पनि कालीगण्डकीमा। यस्तो धाममा छौँ हामी। हजुरहरू पनि यस धाममा पाल्नुहोला र आफ्नो मानव चोलालाई धन्य बनाउनुहोला भन्दै हामी यहाँ हामीसँग दाइ जोडिनु भएको छ ओम नारायण एकादशी सेवा समाजका रामचन्द्र खत्री दाई।
धन्यवाद। हाम्रो हजुर
हजुर हजुर, ओम नारायण एकादशी सेवा समाज स्नान गरेर विश्राम गर्ने गृह बनाउँदै हुनुहुन्छ।
समाज हजुर विश्राम गृह। हस्,
यहाँलाई धन्य छ। भगवानको कृपा बनोस्, सोचेको भन्दा बेसी काम होस्।
धन्यवाद
काली गण्डकी आमाले हजुरको इच्छा पुरा गरिदिउन् भन्दै हामी दुई चार वचन हजुरको के छ।
धन्यवाद धन्यवाद। हाम्रो जय बागमती टेलिभिजनका सञ्चालक आदरणीय हाम्रो दिनेश कटेलज्यू लगायत यो जय बागमती टेलिभिजनका सपरिवारलाई धन्यवाद दिँदै हाम्रो ओमनारायण एकादशी सेवा समाजको विगत दशौँ वर्षदेखि हामी प्रत्येक एकादशीमा कार्यक्रम गर्दै आइरहेका छौँ। त्यसैले नै हामीले त्यसैको कार्यक्रम अन्तर्गत हामीले देवघाट क्षेत्रधाममा स्नान गरेर बसेर विश्राम गरेर जाने एउटा चौतारी आश्रम बनाइरहेका छौँ। अहिले हाम्रो चाहिँ पिल्लरको ढलान भइरहेको छ। अब केही समयपछि हाम्रो ढलान हुने कार्यक्रम रहेको छ र यो पुण्यभूमिमा आएर स्नान गरेर विश्राम गृहमा गरेर विश्राम गरेर यहाँहरू पनि उपस्थित जान सक्नुहुनेछ भन्दै कामना गर्दै यो पुण्य तीर्थमा एकचोटि पाइला हालेर जानको लागि पनि म अनुरोध गर्दै यहाँहरू पनि ओमनारायण एकादशी सेवा समाजमा चाहिँ जोडिएर यसका कार्यक्रमहरू अगाडि बढाउनको लागि सहयोग गरिदिनुहुन्छ भन्ने पनि म आशा गर्दछु र अन्य कुराहरू म पछि यसका कार्यक्रमहरूमा केही कक्षा राख्नेछु। अहिलेलाई धन्यवाद।
जय होस्, कल्याण होस्, सुख होस् सम्पूर्ण नेपालीहरू र साथै विश्वभरमा छरिएको मानवको कल्याण होस्।
जय होस्।
अधर्मीहरूको सत्यनाश हो, होइन?
जय होस्।
धर्मको पुनर्स्थापना होस्, होइन?
जय
अधर्मको विध्वंस होस्, धर्मको जय होस्, यस कालीगण्डकी माताको जय होस्, भगवानको जय।
होस् होस् जय होस् को जय होस्, त्रिशूली गङ्गे भगवानको जय। श्री राम।
जय श्री सीताराम, जय जय राधे श्याम। ओम नमः पार्वती पताय, हर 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 महादेव शम्भो। उद्धार गरेको त्यस्तो क्षेत्र नेपाल पुण्यभूमि क्षेत्र, त्यसमा नि हामी अहिले देवघाट धाम छौँ।
हेलो हजुर
भगवान विष्णु यही गण्डकी नदीमा आएर स्नान गर्नुभएको र यहीँ चाहिँ गण्डकी नदीमा भगवान विष्णु, राम, कृष्ण हुनुहुन्छ।
तल। हो, एकछिन
त्यस्तो पवित्र गण्डकी नदीमा हामी आज स्नान गरेर पुण्य लिएका छौँ।
ल ल ल ल ल, अब आउँछ, हामी यहाँ नुहाउँदैछौँ, एकछिनपछि है त।
हजुरहरू पनि आएर यस काली गण्डकी भगवान विष्णु भएको यो क्षेत्र हरिहर क्षेत्रमा आएर एकचोटि स्नान गर्न सक्नुहुन्छ। दान धर्म तप के के गर्न सक्नुहुन्छ। साथै पितृहरूको उद्धारको लागि पनि एकचोटि आएर श्राद्ध गर्नु भने पितृहरू पनि तपाईँको स्वर्गलोक पाउँछन्, मुक्ति पाउँछन्, नरकमा परेका भएन भनिन्छ। त्यस्तो क्षेत्र हो जहाँ विश्वमा कहीँ पनि नभएको एकमात्र शालिग्राम नेपालमा, त्यो पनि कालीगण्डकीमा। यस्तो धाममा छौँ हामी। हजुरहरू पनि यस धाममा पाल्नुहोला र आफ्नो मानव चोलालाई धन्य बनाउनुहोला भन्दै हामी यहाँ हामीसँग दाइ जोडिनु भएको छ ओम नारायण एकादशी सेवा समाजका रामचन्द्र खत्री दाई।
धन्यवाद। हाम्रो हजुर
हजुर हजुर, ओम नारायण एकादशी सेवा समाज स्नान गरेर विश्राम गर्ने गृह बनाउँदै हुनुहुन्छ।
समाज हजुर विश्राम गृह। हस्,
यहाँलाई धन्य छ। भगवानको कृपा बनोस्, सोचेको भन्दा बेसी काम होस्।
धन्यवाद
काली गण्डकी आमाले हजुरको इच्छा पुरा गरिदिउन् भन्दै हामी दुई चार वचन हजुरको के छ।
धन्यवाद धन्यवाद। हाम्रो जय बागमती टेलिभिजनका सञ्चालक आदरणीय हाम्रो दिनेश कटेलज्यू लगायत यो जय बागमती टेलिभिजनका सपरिवारलाई धन्यवाद दिँदै हाम्रो ओमनारायण एकादशी सेवा समाजको विगत दशौँ वर्षदेखि हामी प्रत्येक एकादशीमा कार्यक्रम गर्दै आइरहेका छौँ। त्यसैले नै हामीले त्यसैको कार्यक्रम अन्तर्गत हामीले देवघाट क्षेत्रधाममा स्नान गरेर बसेर विश्राम गरेर जाने एउटा चौतारी आश्रम बनाइरहेका छौँ। अहिले हाम्रो चाहिँ पिल्लरको ढलान भइरहेको छ। अब केही समयपछि हाम्रो ढलान हुने कार्यक्रम रहेको छ र यो पुण्यभूमिमा आएर स्नान गरेर विश्राम गृहमा गरेर विश्राम गरेर यहाँहरू पनि उपस्थित जान सक्नुहुनेछ भन्दै कामना गर्दै यो पुण्य तीर्थमा एकचोटि पाइला हालेर जानको लागि पनि म अनुरोध गर्दै यहाँहरू पनि ओमनारायण एकादशी सेवा समाजमा चाहिँ जोडिएर यसका कार्यक्रमहरू अगाडि बढाउनको लागि सहयोग गरिदिनुहुन्छ भन्ने पनि म आशा गर्दछु र अन्य कुराहरू म पछि यसका कार्यक्रमहरूमा केही कक्षा राख्नेछु। अहिलेलाई धन्यवाद।
जय होस्, कल्याण होस्, सुख होस् सम्पूर्ण नेपालीहरू र साथै विश्वभरमा छरिएको मानवको कल्याण होस्, अधर्मीहरूको सत्यनाश हो, हैन, धर्मको पुनर्स्थापना होस्, हैन, अधर्मको विध्वंस होस्, धर्मको जय होस्, यस कालीगण्डकी माताको जय होस्, भगवानको जय जय श्री सीताराम, जय जय राधे श्याम।
जय होस्, जय होस्, जय होस्, होस्, जय होस्, को जय होस्, त्रिशूली गङ्गे भगवानको जय, श्री राम
ओम नमः पार्वती पताय, हर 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 महादेव शम्भो।
उठेर
हर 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 गङ्गे।
ओम शिवाय नमः भन्दा ठ्याक्क चढाउने है, भगवान्मा चढाउने, भगवान्मा हो।
ओम
त्यहाँ फुल फुल पनि ऊ पनि चढायो, फुल अलिक चाहियो होला, मात्रै छ फुल छ।
ओ चाहियो नि।
ओम शिवाय नमः चारजना हुन्छ, चारजना है।
ओ हर हर गङ्गे जय शम्भो।
नानी श्रीधराय नमः, राय नमः,
ल धेरै जानु र
ढुङ्गा त नै अलि अलि डोउला।
हरिवल्लभाय नमः,
ओम नमो भगवते वासुदेवाय कृष्णाय वासुदेवाय। हजुर
नमः,
कहाँ हुन्छ अलि यहीँबाट तानिहाल्छ। कहाँ खतरा छ हात दुइटा यो घुमाउरो हेर्नु न, घुमिरहेको छ जल खतरा छ त।
जय हो। हामी कहाँ आइपुगेका छौँ?
कालीगण्डकी भगवानको त्रिशूली हरिहर हरिहर क्षेत्र धाम की जय हो, की जय होस्, श्री राधा
जय कालीगण्डकी माता की जय हो, देवघाट धाम की जय, हरिहर क्षेत्र धाम की जय, जय जय श्री सीताराम, जय राधे श्याम।
अब ऊ गर्ने कपडाहरू
हामी आज पवित्र क्षेत्र देवघाट धाम, जहाँ शालिग्राम भगवान पाइने ठाउँ, कालीगण्डकी क्षेत्र, भगवान विष्णुले चाहिँ स्नान गरेको क्षेत्र, भगवान विष्णुको निवास, यस्तो पवित्र देवभूमि देवघाट धाममा आइपुगेका छौँ।
हर हर हरिहर
साथै विश्वका सबै मानवहरूले मुक्ति पाउने एकचोटि आएर यो कालीगण्डकीमा क्षेत्र, जहाँ देवघाट क्षेत्र भनिन्छ, हुन त कालीगण्डकीको महिमा यहाँदेखि दामोदर कण्ड मुक्तिनाथसम्मको छ। जहाँ भए पनि, जुन ठाउँ भए पनि एकचोटि स्नान गर्यो भने हामीले 84 जुनी योनिमा एकचोटि मानव भएर जन्मेपछि यस गण्डकी क्षेत्रमा आएर स्नान गऱ्यौँ भने 10,000 चाहिँ क्षेत्रमा स्नान गरेको बराबर चाहिँ पुण्य लाभ मिल्छ।
ठिक हरिहर
त्यस्तो पवित्र भूमि, हिमालय क्षेत्र, ऋषिमुनिहरूको तपोभूमि देवघाट धाममा छौँ। हाम्रो जय बागमती टिभी हेरिरहनुहुने संसारमा सबैजनाहरूले एकचोटि कमसेकम देवघाट धाम क्षेत्रमा अवश्य स्नान गर्नुहोला, किनकि भगवान पनि एकचोटि मानव बनाउँ भनेर यो पृथ्वीमा भगवान कृष्ण पनि आउनुभयो, भगवान राम पनि आउनुभयो र पृथ्वीको भोग उपयोग प्रयोग गरेर सज्जन सत्कर्म गर्नुपर्छ भनेर चाहिँ हामीलाई सिकाएर चाहिँ भगवान बन्यो र हामीले अहिले भगवान भन्छौँ। उहाँलाई बनाउने पनि अरू छ र उहाँ पटक पटक भन्नुहुन्छ, हे प्रभु एकचोटि हामीलाई मानवको जुनी दिनुहोस् कि हामी सत्कर्म गर्न जाउँ। भगवान्ले सत्कर्म गर्नुहुन्छ भन्ने होइन, मानव जुनी भएर चाहिँ हामीले सत्कर्म गरिसकेपछि मात्रै हामी देवलोक, पितृलोक जे भन्छौँ नि, वैकुण्ठ धाम, गोलोक मात्रै प्राप्त गर्छ।
अब देब्रे पिण्ड पाक्ने बेर हुनुभएको फेरि पिण्ड पाक्ने। ल अब देब्रे हात तिल राख्नु त
होइन भने हामीले त्यो गर्न सकिँदैन, किनकि हामीले यो जुनीमा आएर पनि धर्म संस्कार आफ्नो कृति छोड्यौँ भनेदेखि हामी त्यो एउटा देश बिनाको, जग्गा बिनाको सुकुम्बासी जस्तो हुन्छ।
अलि यो मात्रै गरेर हुन्छ कि एउटा कुसुलो कुरा मैले जता जता हुन्छ उता उता फाल्थेँ।
हाम्रो अब हिन्दूहरूको खास गरेर यो पवित्र भूमि देवघाट धाम, विशेष गरेर विश्वमै एकमात्र शालिग्राम भगवान पाइने यो क्षेत्र हो कालीगण्डकी।
अग्नि गता पूर्वतर्फ हाल्थेँ। पूर्व
त्यस्तो पवित्र भूमि जहाँ यहाँबाट लगिएका अयोध्यामा दुईटा शिला, ठुल्ठुला शिलाहरूलाई चाहिँ रामको प्रतिमा बनाउने भन्दाखेरि त्यहाँका केही साधुहरू भनौँ न, जो योगी ध्यानी तपस्वी साधुहरूले चाहिँ हेर्नुभयो कि यही शालिग्रामभित्र भगवान् विष्णु, भगवान् कृष्ण, भगवान् राम जे जे भनेर पनि यहीँ हुनुहुन्छ, यसलाई फुटाउनु हुँदैन भनेर उनीहरूले विरोध गरे, अनसन बसे।
दक्षिण आकाशमा भएमा फल्छ। त्यस्तो त्यति त्यहाँ अब एउटा कोब्रा त्यहाँ छ, अब मटक यो बाटोको मटक।
त्यसपछि ती शालिग्राम भगवान् त्यहीँ राखिएको छ विराजमान। अन्तबाट चाहिँ शिला मगाएर अहिले भगवान् रामको ललाको चाहिँ मूर्ति बनाइएको छ।
ल ताता
यस्तो पवित्र भूमिमा हामी आइपुगेका छौँ। यस्तो पवित्र भूमि यहाँ कहिले नुहाउने कहिले स्नान गर्ने भन्नु हुँदैन, सदाभर जहिले पनि स्नान गरे हुन्छ।
बायाँको त्यहाँ
हामीले अब भनौँ मृत्यु कहिले आउँछ हामीलाई थाहा हुन्छ, जन्म कहिले हुन्छ हामीलाई थाहा हुन्छ।
नखस्ने तरिकाले बिसार्नु है।
जति बेला नै हामी जन्मन सक्छौँ, न हामीलाई के अरे जुठोले छेकिन्छ जन्मनलाई, न सुतकले छेकिन्छ मर्नलाई।
यस,
त्यस्तै
नेमी सर्वे
एकदम
न यहाँ तपाईँको अन्धशुक्रले छेकिन्छ, न ग्रहण लागेको बेला अझै हुन्छ, किनकि यो सदाबार यस्तो क्षेत्रमा हजुर जहिले पनि नुहाउन सक्नुहुन्छ, किनकि यस समय यो समयमा नुहाउनुपर्छ भन्ने छ।
बायाँको त्यहाँ सर्वे सर्वे बायाँ बायाँ त पर्दैन, बायाँ भनेपछि उता हो क्या,
जति बेला पनि हजुरको इच्छा पर्छ, जति बेला भगवान्ले सम्झिन्छ त्यही बेला आउनु होला।
दायाँ बायाँ आउँदैछ।
जय जय श्री सीताराम।
स्नान गरेर गएर विश्राम गृहमा
स्नान गरेर जानु होला। विश्राम हाम्रो ओम नारायण एकादशी सेवाका खम्बा एउटा मुख्य खम्बा हुनुहुन्छ हाम्रो
ल हात दाहिनेले
रामचन्द्र
रामचन्द्र दाई अध्यक्ष हुनुहुन्छ। उहाँले यहाँ स्नान गरेर आउनुहोस् अनि
देब्रे बनाएर के देब्रे बनाउनु
विश्राम गरेर हो, विश्राम गरेर जानु एकदम।
विश्राम गृह बनाउँदै हुनुहुन्छ, विश्राम गरेर जानुहोला। देवघाट धाममा आउनुहोस्, स्नान गर्नुहोस्, ओम नारायण एकादशी सेवा समाजमा आएर विश्राम गर्नुहोस् अनि मात्र जानुहोला।
विश्राम सेवा समाज विश्राम गर्नुहोस्। हो
उहाँले बनाउँदै हुनुहुन्छ। अब केही समयपछि ढलान हुन्छ नि दाजु।
हो, आज केही समयपछि एकदम अहिले
जय होस्।
दाहिने
पिल्लरको काम भइरहेको छ।
पिल्लरको काम भइरहेछ, हामी त्यसैको उपलक्ष्य।
विष्णु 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 तिन फेर विष्णु विष्णु नमस्ते।
हरिओम तत्सत।
अब
जय हो, जय हो, गुड।
के रहेछ बाबु?
हात मोटकले भारी
हर गङ्गे ओम हर हर गङ्गे ओम नमो भगवते वासुदेवाय नमः।
मोटका रूपमा आश्रम तेबो
दाजु यसो हेरेर हल्लाउनै थिएँ।
ओके छ त ल।
आस्तारो पात्रम करिष्ये।
पाइप ठिक छ त।
ओम
यता भन्दा नि यता आफ्नो तलसम्म।
हर हर गङ्गे
हर गङ्गे
बस बस
हर गङ्गे हर।
हर हर गोविन्द।
एउटा एउटा फोटो खिचाउन हो।
साथीहरू आछन् अरू पनि
आजबाट खोलेको।
कोषाध्यक्ष र मेरो कोटेश्वर 3 कुने।
कहाँ अरे हजुरको घर चाहिँ काठमाडौँ? कहाँ 7 दिन गएर बस्दा पनि त्यहाँ पत्ता लगाउनु नसकेर।
ए मलाई खै ल मेरो नम्बर थियो नि।
6 नम्बर छ है।
कस्तो कति राम्रो देखिनु। हरि ओम तत्सत, हरि ओम तत्सत। जय श्री सीताराम। पवित्र गङ्गा देवघाट धाम हामी स्नान गर्न आइपुगेका छौँ। आज बिहानी काठमाडौँ हिँडेको हाम्रो रामचन्द्र दाई हुनुहुन्छ यहाँ ओम नारायण एकादशी सेवा समितिको अध्यक्ष। उहाँले यहाँ स्नान गर्ने अनि विश्राम गर्ने गृह बनाउँदै हुनुहुन्छ उहाँले अलि माथि।
कति हाल्नुभयो त्यहाँ त मसला त्यहाँ पिल्लरमा त?
कुनमा यसमा त किनेको मसला हो त।
ए किनेको है। यो पनि त्यही हो।
यो किनेकै हो, सबै किनेको।
यो चाहिँ के चाहिँ तल गाह्रो मैले हालेको छु त्यही भएर। यहाँ माथि ढलान हुन्छ भनेको पानी परेको बेला गर्नुभएको थियो क्या हो? त्यो माथिको पानीले अलिअलि डिस्टर्ब गरेको छ है।
होइन, त्यो त्यसको थर्कनाले हो।
यति अल्कोले पुग्ला त यो। अझ यहाँ 4 इन्ची आउँछ भने होइन? तपाईँले भनेको तर काटेको भए हुन्थ्यो,
पहिले काटेको भए हुने रहेछ।
के फरक पर्छ?
अनि फेरि अब मान्छे जान्छ किन काट्यो हामीले तोडिदिनु
ए होइन, चल्नु हाम्रो ऊ त्यहाँ अधिकारै छ, भर्खर भनेको मानेन भनेर हामीले
वहाँसम्म रहेछ, त्यहाँ तान्नु भरे ठुलो हुन्छ।
कस्तो राम्रो हुन्छ नि। कति सोलिड थियो नि, कति सोलिड थियो कि त्यसलाई भनेको मानेन। यतापट्टि
पानी आउनु।
भन्ने कुरा हामीसँग उहाँसँग छोटो जानकारी लिन्छौँ। दाजु, स्वागत छ हजुरलाई।
धन्यवाद। जय बागमती टेलिभिजनका सञ्चालक आदरणीय हाम्रो दिनेश कटेलज्यूलाई यस पवित्र स्थानमा ल्याएर दुई शब्द राख्ने मौका पाउँदा यहाँहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र ओमनारायण एकादशी सेवा समाज भनेको म एउटा यसो अगाडि लागेर अगाडि गरेको पात्र मात्रै हुँ। यहाँहरू सबै नै ओमनारायण एकादशी सेवा समाज यहाँहरू सबैजना हुनुहुनेछ। र यहाँ हामीले यो हरि र हर, विष्णु र भगवान र शिव भगवानको मिलन क्षेत्रमा यहाँ हामी आएर स्नान गरेर केही आराम गर्ने समय, यहाँ गर्मी निकै हुन्छ, कहिले कहिले जाडो हुन्छ, त्यसलाई चाहिँ विश्राम गरेर हामी यहाँको आनन्द लिएर यहाँ भगवान्ले पुण्य लाभ, भगवान्लाई भेट्नेको लागि भगवान् पनि यहीँ आउनुभएको थियो। त्यस कारणले गर्दा हामीले पनि यसै क्षेत्रमा एक पाइला भए पनि आफ्नो चाहिँ देवघाट क्षेत्रमै बनोस् भनेर हामीले लगभग 2072 सालदेखि प्रत्येक एकादशीमा एकादशीका कार्यक्रम गरेर भक्तजनहरूकै सरसहयोगमा संस्थाकै नाउँमा 4 आना जग्गा खरिद गरेर र अब अहिले हामीलाई प्रदेशबाट रु 7 लाख आएको छ। त्यसले हाम्रो जग बस्दैछ र आज पिल्लरको कार्यक्रम पनि अगाडि बढिरहेको छ। अब केही समयमा अन्य कार्यक्रम अगाडि बढ्दैछ। यो तपाईँहरूकै हो। यहाँहरूले पनि एक पाइला देवघाट क्षेत्रमा थोरै भए पनि देवघाट क्षेत्रमा परोस् भन्ने चाहनुहुन्छ भने जय बागमती टेलिभिजनका सञ्चालक आदरणीय हाम्रो दिनेश कटेललाई पनि सम्पर्क गर्नुहुनेछ। नभए हाम्रो प्रत्येक कार्यक्रम 15-15 दिनमा कोटेश्वर महादेव स्थान, नवदुर्गा भगवती मन्दिरमा चाहिँ हाम्रो प्रत्येक एकादशी त्यहाँ पवित्र धार्मिक हल छ, त्यहाँ चाहिँ कार्यक्रम भइरहेको छ। त्यहाँ पनि उपस्थित भएर यहाँहरूले सरसहयोग गर्न सक्नुहुनेछ। यो यहाँहरूकै पुण्यको लागि हो र हाम्रो भागवत गीतामा भागवतमा पनि लेखिरहेको छ, कमाएको 10% चाहिँ धार्मिकमा अनिवार्य चाहिँ लगानी गर्नुपर्नेछ। त्यसै कारणले यो धार्मिक कुरा त्यसरी भयो भने मात्रै धार्मिक कुरा पनि अगाडि बढ्नेछ भनेर लेखिएको छ। त्यस कारणले गर्दाखेरि यहाँहरूलाई पनि इच्छा छ भने त्यहाँ आएर सहयोग गर्नुहुनेछ र हाम्रो दिनेश सरलाई पनि सम्पर्क गरेर यहाँहरूले सरसहयोग गर्न सक्नुहुनेछ। यहाँहरूकै हो यो विश्राम गृह पनि, स्नान गरेर विश्राम गृह गर्ने हाम्रो यति हो लक्ष्य। जय होस्।
संसारमा भगवान हुनुहुन्छ भने नेपालमा हुनुहुन्छ, त्यो पनि देवघाट धाम, त्यो पनि कालीगण्डकी। हामीले भगवान शालिग्रामलाई पूजा गर्छौँ र शालिग्राम पूजा गर्दाखेरि सबै देवी देवताको प्रतिनिधि हुन्छ। शालिग्राम भगवानलाई प्राण प्रतिष्ठान गर्नु पर्दैन र शिवलिङ्गलाई पनि पर्दैन।